हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई नेपालबाट होस् या अरू कुनै पनि देशहरूबाट, इन्डियाबाट होइन, अनि Dubai, Qatar, Malaysia, Saudi, Bahrain, कुवेतबाट चाहिँ युरोपमा चाहिँ कसरी अप्लाई गर्न सकिन्छ, चाहे त्यो वर्किङ भिसामा होस्, चाहे स्टुडेन्ट भिसामा होस्, चाहे भिजिट भिसामा होस्, चाहे डिपेन्डेन्ट भिसामा होस् होइन, कुनै पनि भिसामा चाहिँ कसरी अप्लाई गर्न सकिन्छ, के के डकुमेन्ट चाहिन्छ, कसरी अप्लाई गर्ने, कति टाइममा भिसा आउँछ, कति लागत लाग्छ, कुन मेन पावरबाट जाँदा चाहिँ राम्रो हुन्छ, के के काम पाउँछ, पढाइ चाहिन्छ कि चाहिँदैन, भाषा सिक्नु जरुरी छ कि छैन, कति कमाइ हुन्छ, खान बस्न छ कि छैन, ट्याक्स कति तिर्नुपर्छ अथवा टिआर पिआर बन्न कति टाइम लाग्छ, फ्यामिली अथवा पार्टनर लान पाइन्छ कि पाइँदैन, अनि कुन भिसामा जान सकिन्छ, अनि स्टुडेन्ट भिसामा जाँदाखेरि कतिको राम्रो हुन्छ, अनि स्टुडेन्ट भिसामा गइसकेपछि त्यहाँ पढाइसकेपछि काम पाउँछ पाउँदैन, भिजिट भिसामा गएर वर्किङ पर्मिट लिन सकिन्छ कि सकिँदैन, यस्तै यस्तै थुप्रै तपाईँका खुल्दुलीहरू चाहिँ एउटै भिडियोमा चाहिँ मेट्ने कोसिस गर्नेछु। आउनुहोस्, यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला होइन। सबैभन्दा पहिला कुरा गरौँ युरोपियन देशहरूमा चाहिँ हामीले नेपालबाटै वर्किङ भिसा अप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा। अब सबभन्दा पहिला त्यस्तो देशहरू छन्, 5-6वटा देशहरू छन् युरोपको, जुन चाहिँ नेपाल सरकारसँग चाहिँ श्रम सम्झौता भएको छ। नेपालको जुन कामदारहरू चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्, त्यो चाहिँ श्रम सम्झौता भएको छ युरोपको लगभग 5-6वटा देशहरू। त्यो देशहरूमध्ये क्रोएसिया भयो, रोमानिया भयो होइन, माल्टा भयो, पोल्यान्ड भयो, चेक रिपब्लिक भयो होइन। यी देशहरूमा चाहिँ तपाईँले नेपालबाटै वर्किङ भिसामा अरू श्रम सम्झौता नभएका देशहरूसँग तपाईँले पहिला रोमानिया अथवा क्रोएसिया गएर त्यहाँबाट चाहिँ त्यो देशहरूमा अप्लाई गर्न सक्नुहुन्छ, कुनै एजेन्ट खोजेर अथवा आफैले अनलाइनबाट नि कति देशमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, चाहे नेपालबाट होस् होइन, चाहे दुबई, कतार, मलेसियाबाट होस्, तपाईँले अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ। अनलाइन अप्लाई गर्दाखेरि चाहिँ अब तपाईँको गुगलमा गएर चाहिँ अब कुनै कन्ट्रीको चाहिँ जस्तो अब माल्टाको सर्च गर्नु पऱ्यो होइन, अनलाइन जब माल्टा भनेर तपाईँले गुगलतिर सर्च गर्नुभयो भने धेरै देखाउँछ, त्यहाँका साइटहरू पनि सर्च गर्न सक्नुहुन्छ, त्यो देशको साइटहरू पनि होइन। त्यसरी थुप्रै साइटहरूमा चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, थुप्रै कम्पनीहरू खोजी खोजी अप्लाई गर्न सक्नुहुन्छ। जस्तो अब नेपाल सरकारकै जुन dofe.gov.np भन्ने साइट छ होइन, त्यसमा आएको डिमान्डहरू त्यहाँ गएर पनि तपाईँले हेरेर सर्च गरेर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त नेपालबाट कुनै मेन पावर अथवा राम्रो एजेन्टलाई समातेर चाहिँ पैसा दिएर चाहिँ तपाईँले युरोप जान सक्नुहुन्छ। दुबई, कतार, मलेसियाबाट नि तपाईँको त्यही नै हो होइन, तपाईँले पनि त्यहाँबाट चाहिँ कुनै एउटा एजेन्ट अथवा मेन पावरलाई चाहिँ समात्नुपर्ने हुन्छ है। अनि अब त्यो एजेन्ट अथवा मेन पावर राम्रो छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ होइन, किनभने हामीले धेरै दुःख गरेको पैसा चाहिँ अब उनीहरूले बुझाएर जान्छौँ होइन, त्यहाँ गएर हामीले दुःखै गर्ने हो होइन। सो अब आफूले कमाएको पैसा चाहिँ एकदम तपाईँले बुझेर जानेर मात्रै मेन पावर चुज गरेर एजेन्ट राम्रो चुज गरेर चाहिँ वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। र कतिपय त्यस्ता देशहरू छन् होइन, जस्तो पोर्चुगल भयो, पोर्चुगलमा चाहिँ तपाईँले भिजिट भिसामा गएर चाहिँ त्यो भिसालाई चाहिँ तपाईँले वर्किङ भिसामा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। अब नेपालबाट पोर्चुगलको भिजिट भिसा लाग्ने चान्स एकदमै कम छ छन चाहिँ, तर हामीले ट्राई गर्न सक्छौँ। जस्तो अब कुनै पनि देशहरू हामी भिजिट गरेको छ, लगभग 5-6वटा देशहरू घुमिसकेको छ भने र हामीले चाहिँ अलिकति राम्रो स्ट्रङ डकुमेन्ट सो गऱ्यौँ, अब पैसाकै कुरा हो जहाँ पनि होइन, अब पैसामा ब्याङ्क खातामा चाहिँ अलिकति पैसा बढी देखायौँ, दिनको अब 100, 150, 200 युरो चाहिँ खर्च गर्न सक्छु भन्ने हिसाबले चाहिँ तपाईँले डकुमेन्ट तयार पार्नुभयो भने पोर्चुगलको पनि भिजिट भिसा लाग्छ। र तपाईँले त्यहाँ भिजिट भिसामा गएर चाहिँ अब सुरुमा अब एग्रिकल्चरतिर नि काम गर्न सक्नुहुन्छ अथवा कतै कोही चिने जानेको हुनुहुन्छ भने पनि होइन, डिपेन्डेन्ट पनि लान सक्नुहुन्छ र उहाँहरूले अझ वर्क पर्मिट निकाल्न सक्नुहुन्छ भन्ने त झन् दामी भइगयो होइन। अब युरोपको अरू थुप्रै देशहरू छन्, जस्तो अब स्विजरल्यान्ड भयो, नर्वे भयो, फिनल्यान्ड भयो होइन, आयरल्यान्ड भयो, अनि जर्मन भयो, फ्रान्स भयो, यी देशहरूबाट चाहिँ नेपालमा डाइरेक्ट वर्क पर्मिट आउँदैन है। अब यिनीहरू देशमा चाहिँ तपाईँ अलिकति राम्रो IT सेक्टरमा हुनुहुन्छ अथवा कुनै अब प्रोफेसनल कामहरू गरिरहनु भएको छ, डक्टर नर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ होइन। त्यस्तो बेलामा चाहिँ तपाईँको रेस्पोन्स आउन सक्छ, यिनीहरूले अलिकति राम्रै स्किलवालै हायर गर्छ गर्दाखेरि होइन। सो अब त्यो देशहरूमा जान चाहिँ पहिला तपाईँले कुनै पनि युरोपको अथवा युरोपियन युनियनमा आबद्ध कुनै पनि कन्ट्रीको पिआर अथवा टिआर, मतलब पिआरै बनाउनु पर्ने हुन्छ म्याक्सिमम् त होइन, टिआरले त्यति काम गर्दैन। अनि ती देशहरूको पिआर बनिसकेपछि बल्ल तपाईँ त्यहाँ छिर्न सक्नुहुन्छ। जस्तो अब पोर्चुगलबाट चाहिँ मान्छेहरू लक्जमबर्ग गइरहेछन् भने किन भन्दाखेरि त्यहाँ राम्रो कमाइ हुन्छ। बेसिक स्यालेरी नै 2300 युरो छ, त्यो भनेको तपाईँको 2.5 लाखभन्दा माथि नै हो होइन नेपाली। सो तपाईँले चाहिँ लगभग अब कुनै पनि देशमा सस्तो कन्ट्रीहरूमा रोमानिया भयो, क्रोएसिया भयो होइन, यी देशहरू पनि अब सेन्जेन हुन लागेको छ। रोमानिया भयो, बुल्गेरिया भयो, क्रोएसिया भयो, साइप्रस भयो होइन, यी देशहरू चाहिँ सेन्जेन हुने कुरा छ। मतलब अब तपाईँको क्रोएसिया र रोमानिया त सेन्जेन हुने कुरा त पहिलेदेखि नै हो होइन। 2023मा चाहिँ यिनीहरू सेन्जेन हुन्छन् भन्ने कुरा आइरहेको छ। सो तपाईँहरूले चाहिँ यी देशहरूमा अप्लाई गर्न सक्नुहुन्छ। यी देशहरूमा अप्लाई गरेर तपाईँले सुरुमा अलिकति मेहनत गरेर होइन, लगभग अब 5-6 वर्ष बसेर चाहिँ पिआर पाउनुभयो त्यहाँको भने चाहिँ तपाईँले अरू देशहरू जस्तो अब स्विजरल्यान्ड भयो, फिनल्यान्ड भयो होइन, लक्जमबर्ग भयो, अनि त्योभन्दा राम्रो देशहरू अब जर्मन भयो होइन, फ्रान्स भयो, त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ है। अनि पोर्चुगलमा चाहिँ तपाईँको अब बेसिक स्यालेरी भनेको 705 युरो हो होइन। खासै कमाइ चाहिँ छैन भन्छन् धेरै साथीहरूले, तर त्यहाँ भनेको सजिलो भनेको कार्ड बनाउन सजिलो छ। तपाईँको त्यहीँ गएर चाहिँ बच्चा जन्म्यो अथवा पार्टनरलाई पनि लिएर जानुभयो होइन, बच्चा चाहिँ तपाईँको त्यहाँ जन्म्यो भने बच्चाकोबाट चाहिँ तपाईँले कार्ड बनाउन सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ पोर्चुगल ताकेको कारण त्यही हो होइन। अनि चाँडो पनि बन्छ कार्ड। सो तपाईँहरू अझ अब स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ भने है, स्टुडेन्ट भिसामा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। स्विजरल्यान्ड भयो, नर्वे भयो होइन, फिनल्यान्ड भयो, आयरल्यान्ड भयो, अनि डेनमार्क भयो, यी देशहरूमा चाहिँ तपाईँले स्टुडेन्ट भिसामा अप्लाई गर्न सक्नुहुन्छ। नेपालबाटै राम्रो कन्सल्टेन्सी खोजेर होइन, अब उनीहरूले कति लिन्छ त्यही अनुसार तपाईँले पैसा तिरेर चाहिँ त्यहाँ गएर चाहिँ अब तपाईँले स्टुडेन्टको पढाइ सकिसकेपछि तपाईँले वर्किङ भिसामा कन्भर्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले वर्किङ भिसामा कन्भर्ट गरिसकेपछि तपाईँले त्यही अनुसारको काम पाउनुहुन्छ, राम्रो स्यालेरी हुन्छ होइन। अब तपाईँले चाहिँ युरोप जान मन छैन भने चाहिँ अब स्टुडेन्ट भिसामा चाहिँ तपाईँले अब युएसए भयो, युके भयो, अस्ट्रेलिया भयो, जापान हो, यिनीहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ होइन। यिनीहरूमा नि राम्रो कमाइ छ, त्यहाँ युरोपभन्दा चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले गर्नुहुन्छ। अब युरोपमा नि अब राम्रै कमाइ हुन्छ स्टुडेन्टहरूको लागि। सुरुमा चाहिँ अब त्यही हो, अलिकति कमाउँदै बचाउँदै अब फी पनि तिर्नु पऱ्यो, खानु पऱ्यो होइन, हरेक कुराहरू गर्न गाह्रै छ। अनि अर्को रहेको छ भिजिट भिसामा गएर चाहिँ त्यहाँ वर्किङमा कन्भर्ट गर्न सकिन्छ सकिँदैन भन्ने कुरा। धेरै देशहरूमा चाहिँ भिजिट भिसामा गएर वर्क पर्मिट लिन धेरै गाह्रो छ। मैले देखेको भनेको पोर्चुगल मात्रै एउटा त्यस्तो देश हो होइन, जसमा चाहिँ भिजिट भिसा अथवा टुरिस्ट भिसामा गएर चाहिँ वर्क पर्मिट लिन सकिन्छ अथवा त्यहाँ गएर चाहिँ काम गर्न सकिन्छ। अरू देशहरूमा चाहिँ धेरै गाह्रो छ होइन। सो तपाईँहरूले चाहिँ पोर्चुगलै ट्राई गर्नुहोला गर्दाखेरि। अनि अब अरू कुनै सेन्जेन कन्ट्रीहरू जुनै पनि ट्राई गर्न सक्नुहुन्छ, जस्तो माल्टा भयो, पोल्यान्ड भयो, चेक रिपब्लिक भयो होइन, त्यहाँ त्यो देशहरूमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ, किनभने त्यो देशहरूको डिमान्ड नेपालमा पनि आइरहेको हुन्छ होइन। अनि त्यो देशहरूमा गएर तपाईँले कार्ड बनाउनु हो भने तपाईँ कुनै पनि सेन्जेन 26वटा देशहरूभित्र चाहिँ तपाईँ जुनै देशमा गएर पनि काम गर्न सक्नुहुन्छ। अनि युरोपियन देशहरू भयो, सेन्जेन देशहरू भयो, जुनैमा गएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र तपाईँले एक त तपाईँसँग अलिकति स्किल र अलिकति भाषा राम्रो भयो भने तपाईँले जुनहरू हुनुहुन्छ, कोही चिने जानेको आफन्त हुनुहुन्छ भने कुनै कुनै कम्पनीबाट चाहिँ उहाँहरूले वर्क पर्मिट पनि निकालिदिन सक्नुहुन्छ होइन। अनि यस्तै थियो, अरू थुप्रै भिसाहरू छन्। अब देशअनुसारको भिसाहरू छन्, काहीँ जब सेकर भिसाहरू छ होइन, काहीँ अब स्किल वर्कर भिसाहरू छ, त्यो भिसाहरू पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब पोर्चुगलकै कुरा गर्ने हो भने त्यहाँ जब सेकर भिसाहरू छ, तर पोर्चुगलमा पछिल्लो समय नेपालीहरूलाई चाहिँ अलिकति कामहरू नपाउने, बस्ने ठाउँ नपाउने होइन, स्यालेरी कम हुने भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। सो तपाईँहरूले विचार गर्नुहोला, त्यो कुरा पनि छ होइन। सबै देशको राम्रो पक्षहरू छैन, नराम्रो पक्षहरू हुन्छ, त्यो पनि बुझेर मात्रै तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब कुनै देशहरू जस्तो अब तपाईँ युरोपियन युनियनमा आबद्ध देशहरूमा हुनुहुन्छ, रोमानिया, क्रोएसिया, मान्छेहरू चाहिँ भागेर पोर्चुगल, फ्रान्स, जर्मनहरू गएर हुन्छ होइन। धेरै रिस्क नलिनु होला, किनभने धेरै मान्छेहरूको बाटोमा मृत्यु हुने होइन, अनि काहीँ लुटिने, अब जङ्गलको बाटो, समुद्रको बाटो हुँदै जानुपर्ने हुन्छ। दलेलाई जति पैसा दियो त्यति मात्रै उसले काम गरिदिन्छ, नत्र बिचैमै गएर अलपत्र बनाइदिन्छ होइन। अब धेरै दिन हिँडेर 12-13 दिन, अब 20-25 दिन हिँडेर 1-2 महिना हिँडेरै मान्छेहरू कहाँ कहाँ पुगिरहेको हुन्छन् होइन। सो अब रिस्क धेरै नलिनु होला तपाईँले, सकभर चाहिँ कार्ड बनेर होइन, बरु त्यही देशमा तपाईँले मेहनत गर्नु, त्यही देशमा चाहिँ अर्को राम्रो ठाउँमा चाहिँ काम खोज्नुहोस् होइन। त्यो गऱ्यो भने चाहिँ तपाईँलाई फाइदा होला है। अनि बल्ल त्यहाँको कार्ड भइसकेपछि तपाईँले चाहिँ अरू देश ट्राई गर्न सक्नुहुन्छ। विशेष गरी साथीहरू, मैले आज तपाईँहरूलाई चाहिँ युरोपमा चाहिँ वर्किङ भिसाको चाहिँ कुरा गरिरहेको छु होइन। अब जान लागत कति लाग्छ त त्यो कुरा गरौँ। अब जान लागत देशअनुसार छ होइन। अब रोमानिया हो भने अब 4-5 लाखमा नि गइरहेछ, क्रोएसिया हो भने 6-7 लाख लिन्छ होइन। देशअनुसार छ। अब तपाईँले जति धेरै घटाउन सक्नुहुन्छ त्यति राम्रो होइन। अब धेरै घटाउनु भयो भने नि फेरि अब त्यही हो, नेपालको मेन पावरहरूले काम पनि गरिदिँदैनन्, गाह्रो छ साथीहरू होइन। अब अप्लाई गर्ने के के डकुमेन्टहरू चाहिन्छ भन्दाखेरि तपाईँसँग पासपोर्ट चाहिएको, तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ होइन। अनि तपाईँले अब कुन देशमा जाने, त्यही देशमा चाहिँ के काममा जाने, अब त्यो काममा तपाईँ कतिको दक्ष हुनुहुन्छ, स्किलमा जाने हो कि अनस्किलमा जाने हो कि होइन, त्यो कुरा पनि छ। अब अप्लाई गर्नको लागि तपाईँले पुलिस रिपोर्टहरू पनि बनाउनुपर्छ। अनि अब कुनै देशहरू अप्लाई गर्न त तपाईँले अहिले इन्टरभ्यू हुँदैन कुनैमा होइन, कुनैमा हुन्छ, हुनेमा इन्टरभ्यू पनि पास गर्नु पऱ्यो, नहुनेमा तपाईँले भिडियो बनाएर पनि पठाउनु पर्ने हुन्छ होइन। अनि कसरी अप्लाई गर्ने त ती देशहरूमा मैले भनिहालेँ होइन। कुनै मेन पावर एजेन्ट अथवा अनलाइनबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। थुप्रै अनलाइन साइटहरू छ, तपाईँले चाहिँ गुगलमा गएर कुन देशको लागि चाहिँ अप्लाई गर्ने हो होइन। त्यसपछि जब साइट, जस्तो अब जब साइट रोमानिया भनेर तपाईँले सर्च गर्नुभयो अथवा माल्टा भनेर सर्च गर्नुभयो भने सर देखाउँछ होइन, त्यहाँबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनि कति टाइममा भिसा आउँछ त भन्दाखेरि युरोपको अलिकति टाइम लाग्छ, तपाईँको खाडी मुलुकको जस्तो होइन, गल्फ कन्ट्रीको जस्तो 1-2 महिनामा आइहाल्ने भन्ने कुरा हुँदैन होइन। त्यहाँको चाहिँ अब कसैलाई 2 महिना नै लागेको छ, कसैलाई 3 महिना, कसैलाई 4 महिना, जस थोरैमा 3-4 महिना लाग्छ, बढीमा तपाईँको 1-1.5 वर्ष 2 वर्षसम्म नै लाग्छ होइन। अनि कति त रिजेक्ट पनि हुन्छ। जान लागत कति लाग्छ भन्ने विषयमा मैले भनिहालेँ। अब कुन मेन पावरबाट जाँदा राम्रो हुन्छ, अब काठमाडौँ, ललितपुर, भक्तपुर अथवा तपाईँ बस्ने क्षेत्रमा कुन मेन पावरहरू छ त्यहाँ गएर बुझ्नुहोस् होइन। 3-4वटा मेन पावर डुल्नुहोस् होइन, कुनमा राम्रो हुने रहेछ तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। किनभने मैले यहाँबाट चाहिँ यो मेन पावर राम्रो छ भनेर भन्न पनि खासै मिल्दैन, सबै मेन पावर उस्तै हुँदैन होइन। सो तपाईँहरूले अब dofe.gov.np मा गएर चाहिँ त्यहाँ कुन देशमा अप्लाई गर्ने हो, त्यहाँ तपाईँको मेन पावरको डिटेलदेखि हरेक कुराहरू चाहिँ त्यहाँ दिएको हुन्छ, तपाईँले त्यहाँ चाहिँ हेरेर अप्लाई गर्न सक्नुहुन्छ। अनि के के काम पाउँछ, काम अब नेपालीले गर्ने कामहरू सबै पाउँछ तपाईँको। अब घर बनाउने कामदेखि लिएर एग्रिकल्चरको कामदेखि लिएर होइन, घरको कामदेखि लिएर है, लेडिज जेन्ट्स अनि होटलको कामदेखि लिएर हरेक कामहरू, काम नपाउने भन्ने केही पनि छैन। तपाईँ अब ड्राइभिङ हुनुहुन्छ भने ड्राइभिङको नि काम पाउँछ, ट्र्याक्टर चलाउनुहुन्छ, डोजर चलाउनुहुन्छ, हरेक क्षेत्रको काम पाउँछ। जस तपाईँसँग चाहिँ स्किल हुनु पऱ्यो, त्यहाँ काम नपाउने भन्ने केही पनि हुँदैन। अनि अर्को पढाइ चाहिन्छ कि चाहिँदैन, भाषा सिक्नु जरुरी छ कि छैन। पढाइ खासै युरोपतिर ट्राई गर्दाखेरि तपाईँ स्किलमा जाने हो भने त पढाइ अब हल्का फुल्का चाहियो होइन, 10 क्लास +2 पास यस्तै चाहियो। नत्र अब यो रोमानिया, क्रोएसिया, पोर्चुगल जानेहरूले खासै अब पढाइको खासै सर्टिफिकेट पनि खोज्दैन मेन पावरहरूले, मैले खासै त्यस्तो खोजेको देखाएको छैन, कुनै कुनैमा खोज्छ होइन, कुनै ठाउँमा दिनु पनि पऱ्यो। अनि भाषा सिक्नु जरुरी छ कि छैन, भाषा भनेको कुरा एकदम सिक्न जरुरी छ साथीहरू होइन। तपाईँले भाषा जति राम्रो, तपाईँसँग चाहिँ बोल्ने स्किल भाषा जति राम्रो छ त्यति नै चाँडो तपाईँले चाहिँ काम पाउँछ। तपाईँ कहीँ गएर चाहिँ काम खोज्न पनि सक्नुहुन्छ आफै होइन। अनि कति कमाइ हुन्छ, अब तपाईँको देशअनुसार छ। अब युरोपियन युनियनमा आबद्ध देशहरूमा अब 50,000देखि अब 60, 70, 80, 90 हजार होइन, 1.5 लाखसम्म, 2 लाख त्यहाँभन्दा माथि कमाउने देशहरू पनि छन् होइन। अब प्रायः जसो रोमानिया, क्रोएसिया, पोर्चुगल, माल्टा, पोल्यान्डको भनेको कमाइ तपाईँको 60, 70, 80, 90, 1 लाखसम्मको त्यही हो होइन। अब ओटीसोटी गरेर तपाईँले कमाउन सक्नुहुन्छ। खाना बस्न सुविधा हुन्छ कि हुँदैन भन्ने कुरा पनि गरौँ होइन। अब रोमानिया, क्रोएसिया जस्ता देशहरूमा खाना बस्नको सुविधा हुन्छ प्रायः चाहिँ। अब तपाईँले त्यहाँ कुन मेन पावरबाट जाँदै हुन्छ त्यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ होइन। खाना बस्नु भयो भने अझ राम्रो, किनभने थोरै स्यालेरी भनेको तपाईँको 550 बेसिक होइन युरो अथवा डलरमा दिन्छ, डलरमा दिइरहेको हुन्छ प्रायः जसो रोमानियातिर चाहिँ होइन। क्रोएसियातिर अब युरोमा दिन सक्छ होइन। अनि पोर्चुगलको त 705 युरो बेसिक हो होइन। अनि त्यो भनेको लगभग तपाईँको 60, 65, 70 हजार त्यस्तै हो है, 70, 75 हजार त्यस्तै हुन आउँछ। अब ओटीसोटी गरेर ओटी पाउनुभयो र अलि राम्रै कम्पनी रहेछ भने यताउता खानासाना बस्न दियो र तपाईँले लगभग 70,000 80,000 कमाउन सक्नुहुन्छ। त्योभन्दा राम्रो कमाइ हुने देशहरू पनि छ। अब त्यसमा चाहिँ तपाईँले डाइरेक्ट नेपालबाट अप्लाई गर्न मिल्दैन, पहिला ती देशहरूमा गएर पिआर बनाएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि अब ट्याक्स कति तिर्नुपर्छ, अब त्यो कम्पनीहरूले पनि तिर्दिन्छ होइन। अब कति देशहरूमा आफैले पनि तिर्नुपर्ने हुन्छ। अब टिआर पिआर बन्न कति टाइम लाग्छ भन्ने कुराहरू छ। देश अनुसारको आफ्ना नियमहरू छ होइन। जस्तो पोर्चुगलमा चाहिँ तपाईँको त्यहीँ तपाईँ कपालै जानुभएको हो र बच्चा त्यहाँ जन्म्यो भने बच्चाबाट चाहिँ तपाईँले पिआर अप्लाई गर्न मिल्छ र त्यो लगभग 4-5 वर्षमा बन्छ त्यो पिआर होइन। अब खास पिआर बन्ने टाइम भनेको सबै देशमा चाहिँ लगभग 5 वर्षभन्दा माथि नै छ होइन। टिआर तपाईँको चाहिँ लगभग चाँडै नै बन्छ होइन। पिआरको प्रोसेस चाहिँ अलिकति ढिलो हुन्छ। अनि स्टुडेन्ट भिसामा गएर चाहिँ कतिको राम्रो कमाइ हुन्छ त? अब स्टुडेन्ट भिसामा गएर पनि राम्रो कमाउन सक्नुहुन्छ तपाईँहरूले।
धेरै जसो साथीहरूले स्टुडेन्ट भिसामा गएर चाहिँ अब पढाइ सकेर अथवा पढाइ गर्दै राम्रै कमाइरहनु भएको छ होइन। अब बचत गर्ने नगर्ने तपाईँको हातमा पनि हुन्छ। अब कुनै देशमा चाहिँ अब राम्रो काम पायो भने पनि त्यहाँ ट्याक्स पनि म्याक्सिमम तिर्नुपर्ने हुन्छ, त्यो भएर नि गाह्रो छ होइन। जस्ट तपाईँले चाहिँ अब स्टुडेन्ट पढाइसकेर चाहिँ काम पाउनुभयो र अब फुल टाइम काम गर्न पाउनुभयो भने चाहिँ तपाईँको कमाइ राम्रो हुन्छ। अब धेरै कुराहरू मैले भनिसकेँ होइन, तपाईँहरूलाई चाहिँ केही त्यस्तो अब कुराहरू सोध्नुपर्ने छ, केही मनमा चाहिँ खेलिरहेको छ कुराहरू भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ मैले कमेन्ट हेरेर चाहिँ सकभर उत्तर दिने प्रयास गर्नेछु होइन। र साथीहरू यति नै थियो आजको भिडियो। मेरो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ अहिले कुन देशको लागि चाहिँ ट्राई गरिरहनु भएको छ, तपाईँको वर्क पर्मिट आएको छ कि छैन, भिसा आइसकेको छ कि छैन, र तपाईँ अहिले कुन देशमा काम गरिरहनु भएको छ, कमाइ कति छ, त्यो कुराहरू चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो भने चाहिँ यहाँ भिडियो हेर्ने साथीहरूलाई चाहिँ धेरै कुरामा हेल्प हुन्छ। हस्, धन्यवाद।